18 वर्षको उमेरमै लाहुरे बनेका उनी साहस र परिवर्तनको एक उदाहरण हुन्। उनी चाहन्थे भने विदेशी भूमिमा रमाउन सक्थे, तर उनलाई आफ्नो माटोको चिन्ता र अथाह मायाले देशलाई बिर्सिनै दिएन। देशप्रेमको यही गहिरो भावना उनका काम र विचारहरूमा प्रष्ट झल्किन्छ। उनी पर्यावरण साहित्य अर्थात् इको लिटरेचरमा उदाउँदै गरेका एक अनमोल रत्न हुन्। जिम्मेवारीले उनलाई परदेशी बनायो, तर मन भने सधैँ देशमै अल्झिएको छ। बागमती र विष्णुमती धमिलो हुँदा उनलाई पीडा हुन्छ। विदेशका सफा र चिल्ला सडकहरू हेर्दा उनी आफ्नै देशका धुलाम्य बाटो, खाल्डाखुल्डी र दोहनमा परेको प्रकृतिको याद गर्छन् अनि शब्दहरूकै माध्यमबाट परिवर्तनको सपना देख्दै उनी नेपाल फर्किन बाध्य हुन्छन्। आजको सपना अनि सङ्घर्षको यो श्रृङ्खलामा हामीले उनै प्रकृति प्रेमी पर्यावरण साहित्यकार विजय हितानसँग साहित्य, जीवन, प्रकृति र देशभक्ति वरिपरि रहेर विशेष संवाद गरेका छौँ। विजयजी, तपाईँलाई चाहिँ स्वागत छ हाम्रो कार्यक्रम सपना अनि सङ्घर्षमा।
धन्यवाद प्रियङ्काजी, धन्यवाद।
हामी चाहिँ फर्स्टमा चाहिँ सुरुवात चाहिँ हजुरको बाल्यकालबाट नै जान चाहेँ, त्यहाँबाट चाहिँ स्लोली हुँदै चाहिँ हाम्रो हजुरको चाहिँ जुन अहिले हजुरले चाहिँ जुनलाई एउटा अगाडि बढाइरहनु भएको छ पर्या साहित्यलाई चाहिँ त्यसतर्फ चाहिँ जानेछौँ। सो फर्स्टमा बाल्यकाल कस्तो थियो, त्यो बाल्यकालको विजयको चाहिँ सपना के थियो?
धन्यवाद प्रियङ्काजी। बाल्यकाल कुरा गर्दाखेरि म पश्चिममा गुल्मी जिल्लाको अहिलेको मुसिकोट नगरपालिकामा जन्मेको हुँ। आजभन्दा 56 वर्ष अगाडि है, पहाडमा जन्मेको केटो हुँ म, होइन।
हजुर।
अब त्यति बेलाको सपना के थियो भनेर अहिले मलाई के स्मरण हुन्छ भने मेरो मुवाले त ठुलो भएपछि के हुने अब, किनभने म मगर समुदायको हो नि त। मगर समुदाय चाहिँ प्रायः जसो लाहुरे हुन्थे होइन, अब ब्रिटिस आर्मीको यता इन्डियन आर्मीको, त लाहुरे हुने के हुने भनेर अब सोध्नु भएको थियो अरे कि अहिले कुरा गर्नुहुन्छ। अनि मैले चाहिँ लाहुरे होइन मास्टर हुने भनेर भनेको छु। कसरी I don't know होइन, मास्टर हुने भनेर त्यो सपना रहेछ पहिला। तर दुर्भाग्य भनौँ या भाग्यवश पछि त म लाहुरे नै भएँ ब्रिटिस आर्मीको। त्यो थियो सपना। छोटकरी भन्नु
भनेपछि चाहिँ तपाईँ एउटा पहाड गुल्मी भनौँ न, गुल्मीको त्यो एउटा परिस्थितिमा हुर्केको मान्छे चाहिँ तपाईँ सानो एजमा I think Laure बन्नुभयो। सो त्यो आफ्नो सबै भूगोललाई, आफ्नो घर परिवारलाई चाहिँ छोडेर चाहिँ तपाईँ लाउरे बनिसकेपछि चाहिँ त्यहाँ गइसकेपछि चाहिँ कस्तो अनुभूति भयो तपाईँलाई, कस्तो फिल हुन्थ्यो?
18 वर्षको उमेरमा। म 18 वर्षको हुँदाखेरि म लाहुरे भएको हुँ। क्याम्पस पढ्दै थिएँ त्यति बेला र लाहुरे यहाँ भर्ती भएर हामीलाई हङकङ लगिएको थियो। त्यति बेला बेलायतले चाहिँ हङकङलाई उपनिवेश बनाएर राखेको थियो नि त।
हो, हो।
त्यहाँ ब्रिगेड अफ गोर्खा चाहिँ त्यहाँ अवस्थित थियो। त्यहाँ गइयो। अब त्यहाँ जाँदाखेरि जानुभन्दा अगाडिको फिल कस्तो छ भने अहिले मैले सम्झेँ, यो काठमाडौँको त्रिभुवन विमानस्थल छोड्दाखेरि त्यति बेला आरएनएसी थियो, रोयल नेपाल एयरलाइन्समा हामी गएको होइन।
हो।
अनि त्यो छोडेर त्यो सिँढीबाट चाहिँ हवाईजहाजभित्र पस्दाखेरि चाहिँ त्यो आफ्नो माटो देश चाहिँ मेरो पाइलाले छोड्न गइरहेको थियो नि त। त्यो छोड्नुभन्दा अगाडि अरूले त्यसो गरे गरेन, मैले चाहिँ ढोगेको थिएँ कि अब लाहुरे युद्धमा गयो भने त फर्केर आइँदैन, अब यो चाहिँ अन्तिमै हो कि नेपालको भूभागमा टेकेको अन्तिम जस्तो लागेर चाहिँ एकचोटि ढोगेर अनि एकदमै आवेशमा आएको थिएँ मैले।
हो।
जसरी मेरो परिवारलाई, मेरो आमालाई छोडेर घरबाट आएको थिएँ, अनि त्यो दिनमा चाहिँ मैले मेरो देशको मेरो माटोलाई छोडेर चाहिँ मलाई परदेश लाग्दै थिएँ। एकदमै आवेशमा आएर ढोगेको त्यो सम्झना छ। अब हङकङ गइसकेपछि त हङकङ त एकदमै कस्तो भने डिफ्रेन्ट वर्ल्ड नेपालको लागि।
हो।
अब पहाडमा मधेसमा म हुर्केँ होइन। अब मधेसमा सम्म ठाउँमा खोला नाला है, बयर खाँदै है, पानीमा के भन्छ नुहाउँदै, जब हेभी रेन हुन्छ नि मनसुन, हामी 5, 8, 9 वर्ष हुँदा त नाङ्गै भयो अनि दौडिन्थ्यो क्या, त्यसरी बिताएको।
हो, ओहो।
अनि हङकङ जाँदाखेरि हङकङ एकदमै डिफ्रेन्ट वर्ल्ड, एकदमै अग्लो हाई राइज बिल्डिङहरू, समुद्र है, सलल्ल बग्ने के अरे मोटरहरू, मोटर गाडी अनि रेलहरू, अन्डरग्राउन्ड रेलहरू, night life, night life is amazing also है।
नाइट लाइफ भयो त्यहाँको।
अनि कस्तो भने स्वर्ग जस्तै एक किसिमले, अब नेपाल पनि स्वर्गै हो नि त, तर त्यो कस्तो अर्कै संसारमा आएको जस्तो फिल भयो। सबभन्दा बढी त मैले अब नेपाललाई मिस गरेँ, मेरो परिवारलाई मिस गरेँ, मेरो साथीभाइलाई मिस गरेँ। भर्खर म टिनेज थिएँ अनि त्यो ट्रेनिङ यस्तो हार्ड हुन्थ्यो कि अब लाहुरे ट्रेनिङ न हो, फिजिकल्ली एकदमै हार्ड हुने।
एकदमै।
अब रुएँ म कतिचोटि। यदि त्यो ट्रेनिङ क्याम्प चाहिँ नेपालमै हुन्थ्यो भने सम्भवतः म भागेर त्यो ट्रेनिङ छोडेर म घर आउँथेँ होला, त्यस्तोसम्म फिल भएको थियो।
भनेपछि चाहिँ 18 वर्षको एज भनेको चाहिँ त्यस्तो ठुलो एज पनि होइन, तर तपाईँले जब भन्नुभयो नि तपाईँ छोड्दाखेरि, नेपाल छोड्दाखेरि चाहिँ तपाईँले चाहिँ धरतीलाई, नेपाल यो भनौँ न हाम्रो यो माटोलाई चाहिँ ढोगेर भनेपछि चाहिँ लाइक त्यो बेलादेखि नै तपाईँ चाहिँ क्वाइट मच्योर भनौँ न, त्यो थट भनेको त, किनकि एउटा 18 वर्षको हरेक कोहीलाई चाहिँ त्यो थट आउन नसक्छ।
होइन,
त त्यहाँबाट चाहिँ हामीले चाहिँ we can calculate कि तपाईँ चाहिँ कतिको चाहिँ मच्योर हुनुहुन्थ्यो। तर अभियसली आफ्नो एउटा चाहिँ छोडेर जाँदाखेरिको चाहिँ गाह्रो त हुन्छ नै। त्यही तपाईँको चाहिँ ट्रेनिङ गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईँलाई चाहिँ म यो किन आएछु हुन्छ नि त, म छोड्न पाएको भए हुन्थ्यो कि भन्ने त्यस्तो केही फिल भएको थियो हजुरलाई?
भएको थियो। अनि मैले जब म भर्ती भएर गएँ, गइसकेपछि मलाई एक किसिमको यो आत्मग्लानि हुन्छ नि, त्यो फिल भइरहेको थियो। त्यो किन भन्दाखेरि म भर्ती भएर विदेशको सैनिकमा म गइरहेको छु नि त, म नेपाल आर्मी त होइन नि त।
हो हो हो। होइन होइन।
अब आर्मी भन्ने बित्तिकै आर्मीले त आफ्नो राष्ट्रको सीमालाई सुरक्षित गरेर राख्ने होइन, भोलि बिहान चाहिँ अरू के अरे एनिमीसँग, दुश्मनसँग लडाइँ भयो भने आफ्नो मातृभूमिलाई संरक्षण गर्नको लागि लड्ने हो नि त।
हो।
तर म भोलि बिहान लड्नु पऱ्यो भने त म बेलायतको लागि लड्नु पऱ्यो होइन।
स्ट्यान्ड बाई होस् भनेर नि त होइन? हो हो हो।
तर म नेपाली, रगतले नेपाली, तर म किन बेलायतमा यसरी भर्ती भएर जाँदैछु भनेर मेरो प्रश्न थियो कि। अनि अघि मेच्योरिटी कुरा गर्दाखेरि म 14, 15, 16 वर्षमै एकदमै राष्ट्रवादी थिएँ म, एकदमै। त्यो मेरो पोलिटिकल ब्याकग्राउन्ड नेपाली काङ्ग्रेसको भए पनि म चाहिँ जसरी त्यति बेला पञ्चायती युवाहरू को चाहिँ एउटा राष्ट्रवादी चिन्तन थोर्थ्यो नि, यो आफ्नो राष्ट्रलाई चाहिँ म मर्नुपर्छ भन्ने त्यस्तो खालको एक किसिमको फिल मैले लिएको थिएँ कि। तर मलाई रिग्रेट फिल भयो। तर त्यसको पनि कारण थियो, अब आर्थिक कारण। किनभने जो युवा पनि समृद्ध हुन चाहन्छ नि, आफूले आफूले कमाएर आफ्नो परिवारलाई धान्न चाहन्छ नि त, त्यो अवस्था त नेपालमा थिएन नि।
थिएन थिएन।
त्यो बाध्यताले गर्दा म पराई देशको लागि लड्न गइरहेको छु, त्यो एकातिर थियो, मैले बुझेको थिएँ अवस्था। अर्कोतिर दिनदिनै चाहिँ म किन अर्को देशमा गएर चाहिँ आफ्नो रगत भोलि बिहान चाहिँ बलिदान दिनुपर्छ, मैले मेरो देशको लागि चाहिँ म किन त्यो गर्न सक्दिनँ भन्ने प्रश्न त जहिले पनि उठाइरहेको थिएँ मैले।
त्यो हुँदाहुँदै पनि हजुरले चाहिँ लामो समय चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ काम गर्नुभयो होइन, हजुरले चाहिँ त्यहाँ आफ्नो एउटा समय दिनुभयो भनौँ न।
हजुर जी,
तर हजुरले जुन भन्नुभयो नि त, त्यो बेलामा तपाईँ यहाँ नेपालमा चाहिँ रोजगारीको अवस्था थिएन होइन, तपाईँ त्यहाँ जानु पर्यो, आफ्नो एउटा रोजगारीको लागि गएको हो, कमाउनको लागि, परिवारको एउटा आर्थिक भार चाहिँ कम गरौँ है भन्नको लागि हजुर जानुभएको। तर अहिले हजुर यतिका वर्षपछि चाहिँ नेपाल आउँदाखेरि पनि त्यही स्थिति देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
एकदमै दुःख लाग्छ, एकदमै पीडा लाग्छ होइन। अब अहिले त म बेलायतमा बस्छु है लामो समयदेखि, अनि बेलायतको स्तर, अब जीवन स्तर भनौँ न, र नेपालको जीवन स्तर त्यो दाँच्दाखेरि मैले त के भन्छु भने हामीहरू धन्नै 300 वर्ष पछाडि छौँ विकासको विभिन्न क्षेत्रमा, आर्थिक उन्नतिको क्षेत्रमा अनि सोचाइको क्षेत्रमा पनि होइन, हामी बेलायतीभन्दा 300 वर्ष पछाडि छौँ।
हो हो हो।
अब मैले विजय हितानले आज यो तपाईँको पोडकास्टमा एक्जाजरेट गरेर भन्नु होला, तर मैले त दुइटै देश देखेको छु नि त।
हो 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 हो।
बेलायतमा बसेर त्यहाँ काम गर्छु, लामो अनुभव छ, नेपालमा पनि आइरहेको छु, त्यसरी मैले कम्पेयर गर्दा अब त्यसको कारण चाहिँ अहिले हामी दिइराख्ने समय छैन होइन।
छैन, हो हो।
अब आज हामीलाई दर्शकले सुन्दै हुनुहुन्छ भने 300 वर्ष कसरी छौँ भनेर तपाईँले रिसर्च गर्नुहोस् होइन।
हो।
यदि मसँग 1 to 1 आएर डिस्कस गर्न चाहनुहुन्छ भने मैले कारण देखाउँछु है।
ओहो।
अब त्यो स्थिति छ अनि एकदमै पीडादायी छ, एकदमै दुःख लाग्छ। तर पनि केही लेभलमा पहिला म 18 वर्षमा हुँदाखेरि भर्ती हुँदाको अवस्था र अहिलेको अवस्थामा केही परिवर्तन आइसकेको छ, केही समृद्धि छ, सुख छ, शान्ति छ होइन।
छ छ छ।
आर्थिक उन्नतिलाई हामीले धेरै विकास गरेका छौँ, बाटाघाटा धेरै बनेको छन् होइन। अनि त्यति बेला त वैदेशिक रोजगारीमा पनि त्यति धेरै अवसर थिएन र नेपालमा पनि त्यस्तो अवसर थिएन।
थिएन
तर अहिले त एटलिस्ट सरकारले होइन, यदि तपाईँ युवा हुनुहुन्छ, तपाईँकोमा अङ्ग्रेजीको बोल्ने क्षमता छ, अरू सिपहरू छ भने वैदेशिक रोजगारीको अवसर त छ नि त।
थिएन थिएन।
त्यसले गर्दाखेरि केही हदसम्म हामी खुसी छौँ।
छ छ छ।
तर अब जो युवाहरू चाहिँ विदेशमा जान्छन् उनीहरूको सोचाइ पनि ठ्याक्कै मेरो, म 18 वर्षमा म बेलायती लाहुरे भएर गएँ, त्यस्तै उनीहरू पनि अब अहिले कतारतिर होइन, कोरियातिर अनि के भन्छ मलेसियातिर गइरहेछन् श्रम के अरे रोजगारको लागि।
हो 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 हो।
अनि उनीहरूको प्रश्न के छ भने होइन, यस्तो श्रमदान गरेर त मैले नेपाललाई स्वर्ग बनाउन सक्थेँ, बरु मलाई अलिकति कम्ती पैसा होस् होइन, म नेपालमै काम गर्न चाहन्छु भनेर त्यो राष्ट्रवादी चिन्तन उनीहरूकोमा नि छ अहिले। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो त देश प्यारो हो।
छ छ छ। छ, तर पनि त्यही त हो, मान्छेको आफ्नो एउटा भनौँ न आर्थिक स्थितिले गर्दाखेरि चाहिँ बाध्य हुन्छ नि त मान्छे। अब मनभित्र नेपाली हो होइन, कहीँ न कतै राष्ट्र एउटा भक्ति त हुन्छ नै, भएर पनि त्यसलाई चाहिँ एकछिन भए पनि मनमै दबाएर भए पनि आफ्नो पहिला सुरु चाहिँ प्र्याक्टिकल लाइफमा चाहिँ के इम्पोर्टेन्ट छ त भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्छ। सो यसै विषयमा चाहिँ म चाहिँ के कुरा जोड्न चाहेँ भन्दाखेरि चाहिँ हजुर चाहिँ यो पर्या साहित्यमा चाहिँ एकदमै सक्रिय रूपमा लागिरहनु भएको छ, जुन चाहिँ नेपालको सन्दर्भमा चाहिँ अहिले त क्वाइट युज टु भयो होला, त्यो तपाईँले स्टार्ट गर्दाखेरि चाहिँ एकदमै न्यू नै थियो जस्तो लाग्छ। सो यो भनेको चाहिँ के हो, कसरी चाहिँ तपाईँ चाहिँ अगाडि यसमा चाहिँ आउनुभयो, हुन्छ नि त म चाहिँ पर्या साहित्यमै लाग्नुपर्छ है भन्ने सोच चाहिँ हजुरलाई कसरी आयो?
जी। अब सोच कसरी आयो भनेर भन्दाखेरि मेरो उच्च शिक्षा वातावरण विज्ञानमा हो।
हो हजुर।
मैले मास्टर गरेको छु एन्भाइरोमेन्ट साइन्समा होइन। अनि वातावरण विज्ञान पढ्दाखेरि विज्ञानका सिद्धान्तहरू, विज्ञानले प्रतिपादन गरेका, प्रमाणित गरेका कुराहरू मैले अध्ययन गरेँ। ती कुराहरू भनेको कसरी क्लाइमेट चेन्ज भइरहेछ होइन, जलवायु परिवर्तन के कारणले भएको छ, अनि जैविक विविधतामा ह्रास किन आएको छ, अनि जैविक विविधताको महत्त्व के हो यो हाम्रो वन जङ्गलमा, फरेस्टमा, अनि अर्को पानीको महत्त्व के हो, पानीमा कस्तो खालको केमिस्ट्री हुन्छ, अनि के के केमिस्ट्री बिग्रिँदाखेरि पानीको इकोलोजी बिग्रिन्छ, अनि पानीको इकोलोजी असन्तुलित भइसकेपछि त्यहाँबाट जीवहरू, माछाहरू अनि भ्याकुताहरू, किरा फटेङ्ग्राहरू, यो के अरे नदीको कुरा हो भने समुद्रमा भएका व्हेलहरू, डल्फिनहरू अरू अरू छन् नि, त्यहाँको कोराल रिफहरू चाहिँ कसरी ड्यामेज भइरहेछ, अनि वायु प्रदूषणको कुराहरू, अनि यस्ता कुराहरू मैले विज्ञानमा ल्याबमा परीक्षण गरेर अनि विज्ञानले प्रमाणित गरेको कुराहरू मैले सिकेँ। अब त्यो त एकदमै हाई लेभलको सिकाइ हो नि त, बुझाइ हो नि त, त्यो त मैले मात्रै बुझेर भएन नि, हामी प्रोफेसरले विज्ञले मात्रै बुझेर भएन, त्यो कुरा चाहिँ सर्वसाधारणले बुझ्नु पर्यो होइन, मेरो परिवारले बुझ्नु पर्यो, मेरो छरछिमेकीले बुझ्नु पर्यो, अनि तल्लो लेभलमा के अरे भारी बोकेर हिँड्ने, रिक्सा चलाएर हिँड्ने, ट्याक्सी ड्राइभरले, रेस्टुरेन्टतिर काम गर्ने, त्यो ती जनस्तरकाले बुझ्नु पर्यो।
एकदमै हजुर, भएन। पक्कै पनि।
तर त्यो बुझाउने माध्यम चाहिँ मैले पर्या साहित्य लिएको। त्यसका विभिन्न माध्यमहरू छन् होइन, जस्तै तपाईँ अब घर घरमा गएर एउटा क्याम्पेनर बनेर ल तपाईँले यसरी फोहोर मैलालाई चाहिँ सेग्रिगेट गर्नुहोस्, यसरी डिस्पोज गर्नुपर्छ होइन, तपाईँको ढल यसरी आउँदो रहेछ, यसरी फाल्नुपर्छ भनेर त्यो क्याम्पेन पनि गर्न सकिन्थ्यो नि त। तर म मेरो कविता मार्फत, मेरो कथा मार्फत, मेरो गीत मार्फत चाहिँ आफूले सिर्जना गर्ने, पर्यावरणलाई कसरी संरक्षण गर्ने भनेर अनि त्यो मार्फत चाहिँ बुझाउन मैले लागेँ। त्यो अभियानमा लागेको आज 2 दशक भयो होइन। सुरुको पिरियड त एकदमै स्ट्रगल गरेँ। अनि यी सबै कुरा चाहिँ सुरुवाती कुरा अब लन्डन बेलायतबाट सुरु भएको हो होइन। अब बेलायतमा, लन्डनमा नेपाली साहित्यिक सङ्गठनहरू थुप्रै छन् त्यहाँ, यस्तै साहित्यिक गतिविधिहरू, कविता गोष्ठीहरू, अनि के अरे साहित्य महोत्सवहरू हुन्छन्। त्यहाँ गएर मैले यस्तै पर्यावरणका कविताहरू, गीतहरू, गजल त होइन, मुक्तकहरू लेखेर मैले वाचन गरेँ। त्यहाँदेखि सुरु गरेको अभियान अहिले अब यो अवस्थामा आइरहेछ।
अहिले चाहिँ कस्तो पाउनुहुन्छ नेपालमा चाहिँ जुन हुन्छ नि त हजुरको यो साहित्यिक फिल्डमै नेपाली साहित्यमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई कस्तो कस्तो रूपले लिइरहनु भएको छ? हजुरको रिसेन्टली प्रोग्राम पनि थियो नि त, कस्तो भयो प्रोग्राम, कस्तो पाउनुभयो, के चेन्जेस थियो पहिलाको हेरेर अहिलेकोमा चाहिँ?
हजुर हजुर। अब हामीले वातावरण साहित्य गोष्ठी भनेर एउटा श्रृङ्खला चलाइरहेछौँ। 2016 सालमा वातावरण साहित्य गोष्ठी, प्रथम वातावरण साहित्य गोष्ठी हामीले लन्डनमा गऱ्यौँ। त्यो श्रृङ्खला वर्षै पछि निरन्तरता दिइराखेको छ। अब अहिले आएर 10औँ वातावरण साहित्य गोष्ठी हामीले गत शनिबार काठमाडौँमा हाम्रो प्रज्ञा भवन कमलादीमा सम्पन्न गऱ्यौँ, 10औँ वातावरण साहित्य गोष्ठी। अनि त्यसमा चाहिँ मेरै पर्या कविताको सङ्ग्रह मलाई आर्यघाट लगेर नजलाउनु र प्रथम नेपाली पर्या निबन्ध सङ्ग्रह दुईटा पुस्तक चाहिँ हामीले लोकार्पण गऱ्यौँ है। अब त्यो निबन्ध सङ्ग्रहलाई कसरी लोकार्पण गऱ्यौँ भन्दाखेरि त्योभन्दा अगाडि हामीले प्रतियोगिता गराएका थियौँ। विश्वव्यापी रूपमा जो नेपाली भाषी लेखकहरू हुनुहुन्छ उहाँको माझ चाहिँ पर्या निबन्धको आह्वान गऱ्यौँ एउटा प्रतियोगिता रूपमा।
हो।
अनि 108वटा निबन्धहरू आए र उत्कृष्ट 32लाई हामीले पुस्तकको रूप दियौँ है। अनि त्यो चाहिँ हामीले लोकार्पण गऱ्यौँ र त्यसै दिन उत्कृष्ट 3 पर्या निबन्धलाई चाहिँ हामीले पुरस्कार र सम्मान पनि गऱ्यौँ। र त्यो सम्पन्न भइसकेपछि र पर्या निबन्ध प्रतियोगिता गराउँदाको अनुभव मलाई के लाग्यो भने अहिले आएर नेपाली साहित्यको मूलधारमा पर्या साहित्य चाहिँ प्रवेश गरेको मैले फिल गरेँ। त्यो आत्मसन्तुष्टि लिएर म अब बेलायत फर्किँदैछु।
ए ओके, त्यस एकदमै राम्रो भएछ, ह्युज सक्सेस पनि भएछ र आगामी दिनहरूमा पनि I think यो चाहिँ कन्टिन्युटी भइरहेको छ, अझै धेरै उच्च स्तरमा पुग्छ जस्तो चाहिँ मलाई लाग्छ। हजुरले चाहिँ भर्खरै भन्नुभयो हजुरको चाहिँ नयाँ कृति भनौँ न, मलाई आर्यघाट लगेर नजलाउनु भन्ने चाहिँ हजुरले लोकार्पण पनि गर्नुभयो।
जी।
अनि मैले चाहिँ केही साथीभाइहरूसँग बुझ्दाखेरि पनि एकदमै मन पराइरहनु भएको छ होइन। हजुरको एउटा चाहिँ टाइटलै इटसेल्फ is एकदमै धेरै क्वाइट हुन्छ नि, इन्ट्रेस्टिङ पनि र मान्छेलाई चाहिँ क्याप्टिभेट गर्ने खालको पनि छ जस्तो चाहिँ मलाई आफूलाई पनि स्वयं फिल भएको। र त्यसको चाहिँ केही अंश चाहिँ हजुरले चाहिँ हामीलाई सुनाइदिनु भयो भने I think it would be झन् धेरै इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ।
हजुर। हेलो, धन्यवाद प्रियङ्का बहिनी। यही पुस्तक हो होइन, अस्ति लोकार्पण गरेको मेरो पर्या कविताको सङ्ग्रह, यो मलाई आर्यघाट लगेर नजलाउनु, त्यसैको शीर्षकको एउटा कविता छ, त्यही पढेर सुनाउँछु म।
हजुर। ओके। ओके।
हस्, धन्यवाद।
Okay, okay.
मलाई आर्यघाट लगेर नजलाउनु। म मरे भने मलाई आर्यघाट लगेर नजलाउनु, मलाई जलाउने दाउराको चिताबाट हावामा उत्सर्जन हुन सक्ने विषालु कार्बनले म तिम्रो फोक्सो जलाउन चाहन्न। मेरो मृत्युमा म अक्सिजन दिने रुखहरूको म मृत्यु देख्न चाहन्न। म बाँचुन्जेल मेरो दुर्व्यवहारले तिम्रो मन कति धमिले होला। म मरे भने मेरो खरानी बागमतीमा बगाएर भो तिमीले पिउने पानीलाई धमिलो पार्न चाहन्न। म बाँचुन्जेल कार र प्लेन चढेर वायुमण्डलको अक्सिजनमा यति धेरै कार्बन घोले होला कि ऋणमुक्त बनेर मर्न देऊ मलाई, म कार्बन न्युट्रल भएर स्वर्ग जान चाहन्छु। त्यसैले भन्दैछु म मरे भने सफा ऊर्जाद्वारा सञ्चालित इन्सिनेटरभित्र हालेर जलाइदिनु मलाई, मेरो कार्बन फुटप्रिन्ट घटाएर मर्न चाहन्छु। होइन भने मेरै बारीमा लगेर गाडिदिनु, ताकि गडौलाहरूको एक छाक आहारा बन्न सकूँ र उर्वर माटोमा अर्को वर्ष राम्रो फसल लाग्न सकोस्। तर म मरे भने मलाई आर्यघाट लगेर नजलाउनु, तर म मरे भने आर्यघाट लगेर नजलाउनु। धन्यवाद।
एकदमै एकदमै एउटा चाहिँ भनौँ न यसमा चाहिँ मैले पाएको आफूले भनौँ न सार्काजम पनि छ नि त, सार्कास्टिक वेमा चाहिँ एउटा कस्तो फिल भयो भन्दाखेरि चाहिँ एउटा प्रेमीले चाहिँ सार्कास्टिक वेमा चाहिँ आफ्नो प्रेमिकालाई भने जस्तो फिल भयो।
जी।
एकदमै इन्ट्रेस्टिङ होइन, एकदमै नयाँ मलाई आफूलाई लागेको। र हजुरले चाहिँ यसमा आर्यघाटको कुरा दोहोऱ्याइरहँदाखेरि चाहिँ मलाई चाहिँ अब भनौँ न हाम्रो पशुपतिनाथ मन्दिरमा चाहिँ दैनिक एकदमै धेरै होइन लास जलाउने सब लिएर आउनेको चाहिँ एकदमै भिड हुन्छ, कतिले त अझ जलाउनको लागि पनि वेट गर्नुपर्छ होइन।
लास्ट।
त्यहाँ चाहिँ भइ जाँदाखेरि हरेक दिन जलिरहेको हुन्छ, धुवाँ आइरहेको हुन्छ। हजुरलाई चाहिँ त्यो देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ नि त्यो कुरामा चाहिँ नेपालमा चाहिँ एउटा भनौँ न रिलिजियस एउटा छ नि त बिलिफ छ, यसरी चाहिँ जलाउनुपर्छ भन्ने चाहिँ हाम्रो हिन्दू एउटा जमानुसार चाहिँ अगाडि गइरहेको छ। त यो कुरामा चाहिँ हजुरले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ इलाबोरेट गर्नुहुन्छ, मतलब यसलाई चाहिँ अलिकति प्र्याक्टिकल वेमा चाहिँ हजुरको यसमा उल्लेख गरिएको छ नि त, सो यसमा चाहिँ अलिकति कुरा गरौँ होला।
हजुर। हुन्छ, धन्यवाद। राम्रो प्रश्न। अब यो कविता म 1.5 वर्ष अगाडि नेपाल आउँदाखेरि मेरो आफन्त चाहिँ बित्नु भएको थियो, उहाँलाई जलाउन आर्यघाट लगेको थिएँ। अनि त्यहाँ मैले 4-5 घन्टा चाहिँ स्पेन्ड गर्नु पर्यो। त्यो के भन्छ, मलामी गएको थिएँ।
त्यति बेला के भन्छ सिर्जित यो कविता हो क्या है।
ओके।
अब त्यति बेला त्यो लासलाई जलाएर मैले हेर्दाखेरि सबभन्दा पहिला त यति धेरै वायु प्रदूषण भयो, झन्डै 2-3 के भन्छ टन त्यो काठ जलाइन्छ होला होइन, अनि झन्डै 3-4 घन्टा लाग्छ कि त्यो एउटा लासलाई चाहिँ पूर्ण रूपमा जल्न।
हो, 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 हो।
त्यसपछि त्यसले त के भन्छ खरानी, अनि त्यसपछि त्यो अलिअलि बाँकी रहेको दाउरा है, त्यसपछि पूजा गरिएको त्यो टपरी फुलहरू प्रसादहरू त्यहाँ क्रिएट भयो नि त होइन।
हो, हो।
अनि त्यो अन्त्यमा चाहिँ त्यसलाई उसले के अरे झाडुले धकेलेर पानीमा खसालियो है। अब त्यो बागमती त अलरेडी पल्युटेड, त्यसैमा फेरि त्यो मरेको लासको अवशेष चाहिँ त्यहाँ पठाइयो।
एकदमै।
पठाउँदाखेरि अब म वाटर क्वालिटीको विद्यार्थी होइन, वाटर क्वालिटी म्यानेजमेन्ट हेर्ने अब बेलायत सरकारको एकजना कर्मचारी, मलाई त्यसरी त्यो बागमतीले प्रदूषित गर्दाखेरि एकदमै दुःख मैले फिल गरेँ एकदमै।
मन टुक्रियो होला हजुरको त्यो पोइन्टमा चाहिँ।
त्यो चाहिँ अब एन्भाइरोमेन्टल पोइन्ट अफ भ्यूबाट होइन, तर हाम्रो धार्मिक संस्कार त के छ भने पहिल्यैदेखि चलिआएको त्यो मान्यता नि कि तपाईँ मरिसकेपछि तपाईँलाई आर्यघाट कुनै पनि घाटमा लगेर जलाइसकेपछि ऊ चाहिँ स्वर्ग जान्छ भन्ने जो मान्यता छ नि, मैले एकदमै रेस्पेक्टफुल्ली त्यो हाम्रो जो संस्कार छ त्यसलाई म मान्दछु, म एकदमै ऊ गर्छु है, के अरे रेस्पेक्ट गर्छु।
स्वर्ग मुक्ति, हो, हो, हो।
तर मेरो मान्यता के छ भने जसरी अरू गतिविधिहरू वातावरणलाई संरक्षण गर्नको लागि हामीले परिवर्तन गरेर ल्याइरहेछौँ नि त, त्यस्तै धार्मिक गतिविधि पनि हामीले अब चाहिँ परिवर्तन गर्नुपर्छ। अहिले त टेक्नोलोजीले इन्सिनेटर बनाइदिएछ, विद्युत शव दफन गृह बनाइदिएको छ नि त।
छ, छ। हो, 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 छ, छ।
हाम्रो त्यो चाहिँ पर्यावरण मैत्री हो। त्यो हाम्रो लासलाई चाहिँ विद्युतको ओभनमा हालिदिने अनि त्यसले जलाइदिन्छ, अनि खरानी पनि त्यसले पैदा गरिदिन्छ। त्यो खरानी लिएर तपाईँले बरु अलिकति खरानी भयो त्यसलाई बरु ठुल्ठुलो के भन्छ नदीमा लगेर के अरे छर्किनुहोस् या एउटा भाँडामा लिएर राख्नुहोस् होइन, त्यो वातावरण मैत्री भयो।
हो।
अब त्यतातिर हामी हाम्रो अप्रोच हुनुपर्छ, हाम्रो धार्मिक गतिविधि संस्कार भन्ने चाहिँ एउटा उपदेश सन्देशमूलक यो मेरो कविता हो।
हो। हो। हो, हो।
तर यस्तो होइन कि अब विजय हितान बेलायतमा बस्छ, यो क्रिस्चियन भयो होला होइन, यसले उताको मूल्य र मान्यता यहाँ थोप्न ल्यायो भनेर त्यस्तो आक्षेप चाहिँ कृपया मलाई नलगाउनु होला होइन।
ह, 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 हो।
म एकदमै हिन्दू धर्ममा विश्वास गर्ने, अब यही माटोमा म जन्मे हुर्केको मान्छे हो।
हो।
तर यति मैले चाहिँ अनुरोध के गर्छु भने हाम्रो धार्मिक गतिविधिले पर्यावरणलाई असर पार्छ भने त्यसलाई चाहिँ कृपया सोचौँ र परिवर्तन गरौँ।
हामी चाहिँ यस्तो जस्तो लाग्छ कि क्वाइट इमोसनल छौँ जस्तो लाग्छ कि प्र्याक्टिकल भन्दा पनि। जस्तै अब हजुरले यसमा चाहिँ प्र्याक्टिकल कुरा इन्क्लुड गर्नुभएको छ नि त, कसरी चाहिँ हामीले हाम्रो इकोसिस्टमलाई चाहिँ हार्म गर्नु हुँदैन है भन्ने कुरा इन्क्लुड गर्नुभएको छ।
इमोसनल हो
तर हामी चाहिँ एउटा बिलिफ लिएर इमोसनल छौँ कि यसले चाहिँ अब सिधै एउटा हिन्दू धर्मलाई चाहिँ अट्याक गर्न खोज्यो, अब बेलायत वर्षौँदेखि बस्यो भन्ने जस्तो चाहिँ मान्छेलाई फिल हुनसक्छ।
हो
त्योभन्दा पनि मैले हजुरले भनेकै कुराहरू सुनिरहँदा चाहिँ जस्तै अब एउटा चाहिँ जलाउँदाखेरि हाम्रो वायु प्रदूषण भयो, अनि अर्को चाहिँ जल पनि प्रदूषण भयो।
हो हो। अब अझ एउटा के कुरा भयो भने त्यहाँ मैले मेन्सन पनि गरेँ, कविताको लाइनमा आएको छ, म मर्दाखेरि म मरिसकेँ नि त, मरिसकेर पनि म फेरि रुखको मृत्यु म देख्न चाहन्न, किनभने त्यो काठ त जङ्गलमा एउटा रुखलाई ढालेर ल्याएको काठ हो नि त होइन।
हो, हो। हो, हो, हो।
म त मरिसकेँ, अब मलाई जलाउनलाई फेरि अर्को रुखलाई हामीले मार्ने, म त्यो उसको रुखको मृत्यु देख्न म चाहँदैन। किनभने रुखले त तपाईँ हामीले के भन्छ लिने अक्सिजन उसले फाल्छ अनि विषालु कार्बन डाइअक्साइडलाई उसले सिन्चित गर्छ।
हो, हो।
त्यस्तो महत्त्वपूर्ण रुखलाई म मरिसकेपछि त्यसलाई काटेर लिएर मलाई जलाउनु डबल के भन्छ ऊ भयो नि त त्यहाँ त प्रदूषण होइन। उता रुखको ज्यान लियो, रुख पनि मान्छे जस्तै प्राणी जस्तै एउटा संवेदनशील एउटा सृष्टि हो, भगवान्को सृष्टि हो त्यो रुख पनि एकदमै सेन्सिटिभ।
हो, एकदमै हो, हो, हो।
अहिले त विज्ञानले के भन्छ भने रुखहरू एक आपसमा संवाद गर्छ तल जराको मार्फत। अब त्यसको बारेमा नि नजाउँ धेरै लामो। यति अहिले हाम्रो श्रोताले के बुझ्नुहोस् भनेर भन्दाखेरि विज्ञानले यस्तो पत्ता लगाइसकेपछि दुईवटा रुखहरू जस्तै एउटा चाहिँ अब बाँसको रुख, अर्को सल्लाहको रुख, तिनीहरू प्रतिस्पर्धा गर्छ। के को लागि भन्दाखेरि तल जमिनमा चाहिँ पानी सोच्नको लागि प्रतिस्पर्धा, जसरी मान्छे प्रतिस्पर्धा गर्छ त्यस्तै तिनीहरूको पातहरू चाहिँ माथि गएर चाहिँ त्यो सनलाइट सूर्यको किरण लिनको लागि प्रतिस्पर्धा हुन्छ कि उनीहरू। अनि जब जमिनमा चाहिँ कुनै नराम्रो विषाक्त त्यो एक किसिमको भाइरस र ब्याक्टेरियाले जब एट्याक गर्छ नि, उता गइसकेको जराले एक किसिमको सेन्स चाहिँ यता पछाडिको रुखहरूलाई पठाउँछ अनि उनीहरूले एक किसिमको डिफेन्स लेयर क्रिएट गर्छ। जसरी बडीले एन्टी के भन्छ एन्टी ऊ के त्यो के भन्छ बलियो हुने एक किसिमको केमिकल जेनेरेट गर्छ नि, त्यस्तो खालको जेनेरेट गर्छ, त्यसरी संवाद गर्छ भनेर चाहिँ विज्ञानले भनिसकेको छ।
हो।
त्यस्तोलाई अब म मरिसकेपछि त्यो रुखलाई मारेर मलाई त प्लिज नजलाउनु होला।
पक्कै पनि तपाईँकोमा चाहिँ प्र्याक्टिकल वेमा नै चाहिँ हामीले चाहिँ इकोलाई हार्म नगरिकन चाहिँ हुन्छ सबैकोमा। अब मलाई पनि त्यही लाग्छ, किनकि अब रुख पनि एउटा त खर्च हुने नै भइहाल्यो होइन, उसको ल्याएर काटेर लिएर आऊ, ल्याउनेको एउटा एनर्जी गयो होइन, त्यहाँ ल्याएर राख, किन्नु पर्यो, किन्नु अर्को खर्च भयो होइन, त्यसो हरेक कुरा जोड्नु पर्यो, यस्तो महँगाइ छ भन्ने सुनिन्छ होइन पशुपतिमा, हरेक कुरामा चार्ज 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 भन्ने हुन्छ, त्यो पनि गाह्रो कुरा पनि भयो र इकोसिस्टमलाई त ओभरअल हार्म पनि गरिहाल्छ जस्तो पनि लाग्छ।
हो, किन्नु पर्यो।
सो हजुरले भनेको कुरा चाहिँ पक्कै पनि बिस्तारै बिस्तारै चाहिँ मान्छेलाई चाहिँ रियलाइज हुन्छ जस्तो लाग्छ। र हजुरले रुखकै कुरा जोडिरहँदाखेरि चाहिँ हामीले देखिरहेको हुन्छौँ, कतिपय रिसर्चहरूले पनि देखाइरहेको हुन्छ कि हामीले चाहिँ रुखलाई चाहिँ एउटा चाहिँ भनौँ न अङ्कमाल गऱ्यो भने चाहिँ उसले चाहिँ हाम्रो नेगेटिभ एनर्जीहरूलाई चाहिँ अब्जर्भ गर्छ होइन, हामीलाई चाहिँ रिलिफ काम एउटा चाहिँ फिल गराउँछ, हामीलाई चाहिँ सुट गर्छ भन्ने चाहिँ भन्छ।
हो।
हजुरलाई चाहिँ के लाग्छ यो उसमा चाहिँ?
त्यो बारे त मैले रिसर्च गरेको पनि छैन, अध्ययन गरेको पनि छैन। मेरो लागि धन्नै धन्नै नयाँ नयाँ कुरा हो। तर बेलायतमा एउटा कुरामा के रिसर्च भएछ भने तपाईँले तपाईँको समय हप्ताभरिको या दिनको सर्टेन our तपाईँले वन जङ्गलमा चाहिँ स्पेन्ड गर्नुहुन्छ भने तपाईँलाई एक किसिमको रिलिफ हुन्छ, स्ट्रेसबाट चाहिँ तपाईँ रिलिफ हुनुहुन्छ भन्ने कुरा त मैले कतै पढेको थिएँ।
हो हो।
तर त्यसलाई अँगालो मार्दाखेरि हुनसक्छ, किनभने मलाई लाग्छ वनस्पति रुखहरू पनि
हो जी, हो हो नि त।
जैविक एउटा पदार्थ हो नि त, निर्जीव होइन।
होइन,
जसरी ढुङ्गा निर्जीव हो या मरिसक्यो काठ दाउरा चाहिँ निर्जीव होला, तर हरियो रुख चाहिँ त्यो जीवित जैविक ऊ हो त्यो।
निर्जीव हो।
अब त्यो जैविकसँग अब हामी मान्छे पनि जैविक हौँ, एउटा अन्तर्क्रिया सम्बन्ध भयो भने त केही किसिमको ऊ चाहिँ आदान प्रदान हुन्छ होला, त्यो होला।
मैले चाहिँ त्यो देखिरहेको थिएँ अनि यसो अलिअलि मैले पनि डिपली चाहिँ सर्च गरेको होइन, सर्फेस लेभलमा हेर्दाखेरि चाहिँ अनि देखि पनि रहेको हुन्छु। जस्तै अब हामीलाई वन जङ्गलमा गएर भनौँ न एउटा घाँसे मैदानमा चाहिँ खालीखुट्टी हिँड्दाखेरि हामीलाई एउटा काम फिल हुन्छ नि, त्यस्तै चाहिँ अब रुखहरू वर्षौँदेखिको रुखहरू पनि हुन्छ कतिपय त होइन, डिफ्रेन्ट डिफ्रेन्ट रुख हुन्छ नि त, हामी मान्छे डिफ्रेन्ट डिफ्रेन्ट छौँ भने रुखहरू पनि त्यस्तै हुन्छ।
ओहो हो भनेपछि
अनि त्यो रुखलाई चाहिँ मैले देखिरहेको हुन्थेँ कि किन गर्छन् त अङ्कमाल भनेर चाहिँ भिडियोहरू देखिरहेको हुन्थेँ। अनि यसो सर्फेस लेभलमा सर्च गर्दा चाहिँ त्यसले चाहिँ हाम्रो चाहिँ नेगेटिभिटीलाई चाहिँ लिन्छ अथवा भनौँ न कुनै पनि वेमा चाहिँ हामीलाई काम एकछिन चाहिँ रिलिफ दिन्छ भन्ने चाहिँ फिल भएको थियो।
ए ओके
सो I hope you तपाईँले चाहिँ ट्राई गर्नुहुन्छ होला कुनै न कुनै दिन जस्तो लाग्छ। सो त्यो भन्दा भन्दै चाहिँ हामी बिचतिर छौँ र तपाईँको विचार भन्ने चाहिँ हाम्रो एउटा सेगमेन्ट छ, त्यसमा चाहिँ म तपाईँलाई चाहिँ सर्टेन केही शब्द दिन्छु, त्यसमा त्यो भन्यो त्यो सुन्ने बित्तिकै तपाईँलाई चाहिँ दिमागमा के थट आउँछ त, सो त्यो चाहिँ हजुरले चाहिँ भनिदिनु पर्ने हुन्छ।
हुन्छ जी ओके भनिदिनु हुन्छ ल।
सो ओके, हामी चाहिँ स्टार्ट गर्छौँ। यसमा चाहिँ फ्यामिली रिलेटेड चाहिँ केही छ। सो फर्स्टमा चाहिँ आमा भनेर छ, हजुरलाई चाहिँ के विचार आउँछ आमा शब्द सुन्ने बित्तिकै?
आमा शब्द सुन्ने बित्तिकै मैले मेरो घरमा भएको आमा आज बिहान उहाँले बनाएको ब्रेकफास्ट खाएर म आएको छु। अनि मैले 5 वर्षसम्म आमाको दुध पिएको हो होइन। त्यो मैले झट्ट सम्झेँ अनि ठ्याक्कै यसले चाहिँ म जन्मेको अवस्था सम्झेँ। म चाहिँ आमाले के अरे उसमा जन्माएको होइन अरे के, त्यो गोठमा होइन, यस्तो बान्दो थियो अरे। अनि बान्दोमा म जन्मेँ। अनि नजिकैको सुँडेनी बजै छेमा को हुनुहुन्थ्यो उहाँ आएर चाहिँ त्यो नालहरू काटेर अनि मलाई चाहिँ कुनामा भनिन्छ गाउँमा, कुना भनेको त चुलोको पछाडि अलि वार्म प्लेसमा लग्नु भएको थियो अरे। त्यो सम्झना आयो आमा भन्ने बित्तिकै।
एकदमै इन्ट्रेस्टिङ। बुवा भनेपछि चाहिँ?
आहा, बुवा भनेपछि बुवा मेरो बुवा बितिसक्नुभयो, अहिले 14 वर्ष भइसक्यो बुवा बितेको। अनि मेरो बुवा जयबहादुर हितान, उहाँ म जस्तै साहित्यकार हुनुहुन्थ्यो, तर त्योभन्दा पनि बढी उहाँ राजनीतिज्ञ र समाजसेवी। बुवा नेपाली काङ्ग्रेसमा एकदमै सक्रिय सदस्य हुनुहुन्थ्यो रूपन्देहीबाट, र समाजसेवाको कुरा गर्दाखेरि मगर समुदायलाई अनि आदिवासी जनजाति समुदायलाई उत्थान गर्ने काम गरेर उहाँ चाहिँ धेरै पहिला 14 वर्ष अगाडि बित्नुभयो।
तर बुवा धेरै बोल्नु थिएन, बुवासँग एकदमै डर लाग्थ्यो है। बुवाको प्रेजेन्स थियो घरमा, तर हामी अब साथीभाइ जस्तो थिएनौँ। बुवा घरमा आउन बित्तिकै हामी चाहिँ ठडे, अब त्यहाँ चुप्प लाएर बस्ने होइन, त्यस्तो खालको फिगर हुनुहुन्थ्यो बुवा, त्यो सम्झेँ मैले।
जस्तै हजुरले भन्नुभयो नि त उहाँको निधन भइसकेको छ भनेर, अनि इफ हजुरले चाहिँ लाइक जस्ट अब यो चाहिँ एउटा ऱ्यान्डम क्वेसन होइन मेरो दिमागमा आएको, हजुरलाई केही कुराहरू चाहिँ हजुरले भन्न पाउनु भएको भए, आफ्नो केही इमोसन एक्सप्रेस गर्न पाउनु भएको भए चाहिँ हजुरको बुवालाई चाहिँ हजुर के भन्न चाहनुहुन्थ्यो, हुन्छ नि त केही?
हजुर, जी जी, राइट, ओके। बुवालाई मैले के भन्न चाहन्थेँ भने, बुवा जहिले पनि, म जहिले पनि छुट्टीमा आउँदाखेरि तैँले चाहिँ आइए बिए एमए पढेको हुनुपर्छ, त्यो प्राइभेट दिएर पनि पढ भन्नुहुन्थ्यो क्या। म त एसएलसी मात्रै पास गरेर भर्ती भएँ नि त, तर म निवृत्त भइसकेपछि मैले उच्च शिक्षा हासिल गरेँ र मैले ब्याचलर गर्दाखेरि बुवा जीवितै हुनुहुन्थ्यो, मास्टर गर्दाखेरि बितिसक्नु भएको थियो। यदि बुवा अहिले जीवित हुनुहुन्थ्यो भने मैले चाहिँ बुवालाई चाहिँ मास्टर डिग्री गरेको प्रमाण दिएर बुवा लुक होइन, मैले चाहिँ मास्टर डिग्री गरेँ र अब पर्या साहित्यमा चाहिँ यस्तो खालको अभियान गरेर यसरी चर्चा बटुलेको छु, त्यो मैले भन्थेँ बुवालाई।
पक्कै पनि हजुरको यति धेरै कृतिहरू, यति धेरै सम्मान, यति धेरै भनौँ न चर्चा अहिले जुन भइरहेको छ, हजुरले गरिरहनु भएको छ सक्रिय रूपमा, त्यो देख्दाखेरि चाहिँ हजुरको बुवालाई पनि पक्कै पनि एउटा प्राउड फिल हुन्थ्यो होला जस्तो चाहिँ मैले त्यो हजुरको कुराबाटै महसुस पनि गरेँ।
जरुर,
र हजुरले I think कृति पनि लेख्नु भएको छ जय हजुरको बुबाको उसमा चाहिँ है।
एकदमै। अब बुवाले धेरै लेखहरू, निबन्ध, कथाहरू होइन, अनि के भन्छ गीतहरू, एकदमै त्यो लोकगीतहरू लेखेर छोड्नु भएको थियो, धेरै डायरीहरू लेख्नु भएको थियो। तर बुवालाई चाहिँ त्यो पब्लिस गर्ने एउटा त्यति बेला पैसा उपलब्ध भएन होला, अर्को उहाँलाई समय उपलब्ध भएन जस्तो मलाई लाग्छ कि।
हो हो।
अनि बुवा बितेर गइसकेपछि मैले बुवाको दराज पल्टाएर बुवाका यी सबै चिजहरू मैले सङ्कलन गरेर बेलायत लगेँ। बेलायत लगेपछि त्यो पुरा मैले खने खोस्ने सङ्कलन गरेर बुवाको ती सबै साहित्यको, समाजको र राजनीतिको यो तिनवटा अध्यायमा चाहिँ बुवाको कृति जयबहादुर हितान व्यक्तित्व कृतित्व भनेर यति मोटो ग्रन्थ मैले पब्लिस गरिदिइसकेको छु। त्यो चाहिँ बुवाको पाँचौँ स्मृति दिवसमा हामीले काठमाडौँमा लोकार्पण गरेको। सायद बुवाले मलाई अब स्वर्गबाट सुन्दै हुनुहुन्छ भने मैले तपाईँको चाहिँ यो नाममा चाहिँ यो ग्रन्थ पब्लिस गरिदिएको छु, तपाईँ अमर जीवितै हुनुहुन्छ भनेर सोच्नु होला।
एकदमै पक्कै पनि त्यो पनि भयो। र अर्को कुरा चाहिँ तपाईँले भनौँ न एज अ आफ्नो एउटा छोराको कर्तव्य त भइ नै हाल्यो, र जुन हजुरको बुबामा चाहिँ जुन साहित्यिक कुरामा चाहिँ इन्ट्रेस्ट, रुचि, त्यो लेख्ने जुन थियो नि, एउटा कलमप्रतिको माया थियो नि, त्यो चाहिँ हजुरमा पनि पक्कै पनि झल्किन्छ। त्यही हल्का जिनको केही न केही हुन्छ जस्तो लाग्छ हजुर, प्रभाव त्यो चाहिँ होला पनि।
प्रभाव हो।
र अर्को शब्द रहेको छ हामीसँग चाहिँ साथी भनेर छ, के फिल हुन्छ?
साथी एकदमै महत्त्वपूर्ण हो है। बरु तपाईँले आमा बाबा दाजुभाइ दिदीबहिनी परिवार है अरूको चाहिँ महत्त्व अर्कै हुन्छ, तर वास्तवमा सहयोग गर्ने है, पल पलमा साथ दिने चाहिँ साथी हो। अनि साथी आउँछन् तपाईँको जीवनमा अनि बिस्तारै जान्छन्, नयाँ साथी बन्छ क्या। अब हो त, तपाईँ मेरो गुच्छा खेल्ने साथीहरू थिए होइन, भुरुङ नचाउने साथीहरू थिए स्कुलमा, तिनीहरू कता गयो हरायो, तर सम्झनामा बसिरहेछ है।
पक्कै पनि हो। हजुर।
त्यसपछि यति धेरै लाउरे साथीहरू भए, ती लाउरे साथीहरू पनि यति धेरै केही छन्, धेरै त उनीहरू अब सम्झनाबाट हराएर गए। अब अहिले म नेपाली साहित्यमा लागेको छु, नेपाली साहित्यमा यति धेरै साथीहरू छन्, तर नेपाली साहित्यमा लागेको 20 वर्ष भयो है। सुरुवाती कालमा पर्या साहित्यमा सहयोग गर्ने यति धेरै साथीहरू छन्, तिनीहरू बिस्तारै बिस्तारै अब मलाई मेरो स्मृतिमा रहे पनि प्रत्यक्ष उनीहरू छैनन्। अहिले नयाँ साथीहरू बनिरहेछन् होइन। अब भोलि बिहान अरू साथीहरू आउलान्।
हो।
र साथीहरूलाई मैले कस्तो रूपमा हेर्छु भन्दाखेरि धनै धनै एउटा पानी जस्तो के, पानी त मूलबाट पलाउँछ नि त, त्यो मूलमा पलाएको पानी चाहिँ झरना खोला हुँदै नदी हुँदै सागरमा बित्छ नि त।
बिच।
त्यो ट्राभल, त्यो यात्रामा उसले धेरै ठाउँमा ठोक्किन्छ कि, धेरै किनारहरू चाहिँ ठोकिँदै ठोकिँदै, धेरै बगरहरू ठोकिँदै ठोकिँदै चाहिँ ऊ समुद्रमा पुग्छ होइन। त्यो क्रममा उसले त्यो अनुसारको जीवहरू, त्यो अनुसारको जियोलोजीहरू, त्यो परिवेश उसले फेस गर्दै गर्दै जान्छ नि त होइन।
पुग्छ, हो। हो, हो।
त्यही त कोही साथीहरू तपाईँकोमा समाहित हुन्छन् र केही क्षणमा उनीहरू छोटेर जान्छन्, के कसैले चाहिँ तपाईँलाई पक्रेर तपाईँ अन्तसम्म जान्छ। साथी भनेको त्यस्तो जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि। म पनि आफ्नो हुन्छ नि त बाल्यकालले हजुरले भने जस्तै सम्झिन्छु साथीहरू। अनि मलाई चाहिँ कहिलेकाहीँ चाहिँ फिल के हुन्छ भन्दाखेरि चाहिँ जो सानो बेलाको साथीहरू हुन्छ नि त, कतिपय त स्मरणमा हामीले गर्न खोज्दाखेरि पनि त्यो एउटा उनीहरूको अनुहार, उनीहरूको त्यो धमिली सकेका हुन्छ नि त, केही अलिकति त्यो ब्लर ब्लर टाइपको जस्तो मात्रै देखिन्छ नि त।
चित्र चाहिँ
अनि कोसिस गर्छु उनीहरूको त्यो स्मरण गर्नलाई।
हो,
अनि म सम्झिन्छु कि मैले मात्रै सम्झिन्छु कि उनीहरूले पनि मलाई त्यत्तिकै सम्झिन्छन् होला, के हुन्छ होला त्यो।
उसले पनि सम्झ
हाम्रो कस्तो एउटा भनौँ न, यो सम्झिँदाखेरि पनि कस्तो हाम्रो एउटा बनावट, हाम्रो यो दिमाग कस्तो होइन, हाम्रो यो स्मरण एउटा गर्ने क्षमता कस्तो हाम्रो दिमागमा चाहिँ रहिरहन्छ, तर पनि अन्त्यमा जाँदा चाहिँ अरू कोही नै हुन्छ नि त हामीसँग। त्यो चाहिँ एकदमै अनौठो लाग्छ मलाई।
हो।
त्यो भन्दै चाहिँ अर्को हामीसँग शब्द रहेको छ प्रेम भनेर।
अब प्रेमको परिभाषा मलाई दिन अलिकति गाह्रो पर्छ है, किनभने अब मैले एउटा व्यक्तिलाई मात्रै प्रेम गरेँ, त्यो भनेको मेरो श्रीमती होइन। अब त्योभन्दा अगाडि अब कसैलाई मनपर्ने कुराहरू भयो होला त्यो टिनेज अवस्थामा होइन। अब अहिले विवाह गरेर परिवार जमेर पनि मलाई कसैले मन पराउँछ होला होइन। मैले पनि अब एकदमै सडनली भेट्दाखेरि त्यो एक किसिमको फिलिङ त जसलाई पनि आउँछ होला होइन।
आउँछ आउँछ।
त्यो अब प्रेमको अर्को रूप हो। अब प्रेम भनेको एउटा आमा बुवालाई गरिने प्रेम, एउटा श्रीमतीलाई गरिने प्रेम, छोराछोरीलाई गरिने प्रेम।
हो
अब म अलिकति पर्यावरणतिर लागेको हुनाले यो पृथ्वीलाई, प्रकृतिलाई अनि जीव जन्तुलाई गर्ने प्रेम अर्कै छ।
हो।
प्रेम शब्द भन्ने बित्तिकै मैले त्यो भने, अब यसको खास एक्ज्याक्ट डेफिनेसन दिन चाहिँ म अलिकति असमर्थ छु होइन त।
होइन, यो असम्भवै भइन्छ होला जस्तो लाग्छ, किनकि हरेक व्यक्ति टु व्यक्ति फरक पनि हुन्छ र हरेक कुरालाई गरिने प्रेम हुन्छ नि। जस्तै अब आमा बुबा, साथीभाइ, हजुर जस्तै भनौँ यो पर्यावरणलाई भयो होइन, एउटा भूगोललाई भयो, एकदमै भास्ट छ जस्तो पनि मलाई पनि लाग्छ। र सो त्यो भन्दा भन्दै चाहिँ अर्को रहेको छ आफन्त भनेर छ, त्यो सुन्दा चाहिँ
आफन्त भनेको अब आफ्ना साथीभाइ, इष्टमित्र भन्ने कुरा मैले बुझेँ। अब आफन्तहरू चाहिँ कहिलेकाहीँ पराए पनि हुन्छन् होइन।
हो
कुनै व्यवहार गर्नु पर्यो, अब कस्तो भने पैसाको व्यवहार, धन सम्पत्तिको व्यवहार, साथ र सहयोगको व्यवहार। जस्तै मेरो आफन्तहरू छन्, उनलाई मैले साथ मागेँ होइन, केही चिज मेरोमा कमी थियो अनि मैले आग्रह गरेँ, मैले त्यो प्राप्त गर्न सकिनँ, विभिन्न कारण हुन्छ, उसले मलाई दिन नसक्यो। त्यसपछि अब अलिकति तपाईँको दूरी बढ्दै जान्छ नि त, एउटा त्यो हो। अर्को चाहिँ फेरि अन्त्यमा तपाईँ दुःखमा पर्दाखेरि, मर्दा पर्दा भनिन्छ नि, त्यो मर्दा पर्दामा फेरि आफन्तले जस्तो सहयोग तपाईँको I think साथीभाइबाट पनि तपाईँले पाउन सक्नुहुन्न होइन।
हुँदैन हुँदैन हो।
आखिरमा आफन्त भनेको जस्तै मेरो सालाहरू छन् होइन, अनि मेरो दिदीबहिनीहरू छन्, भाइ भतिजाहरू छन्, त्यो मर्दा र पर्दा चाहिँ तपाईँलाई पानी दिने, तपाईँलाई स्याहार सुसार गर्ने होइन, अनि घरमा आएर रेखदेख गरिदिने, आखिरमा चाहिँ आफन्तको महत्त्व चाहिँ त्यस्तो ठुलो हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि मर्दाको हाम्रो चाहिँ मलामी भन्छ नि त, हो सो त्यो चाहिँ हो एकदमै।
आफन्त मर्दाको मलाई चाहिँ आफन्तै हो।
अनि अर्को रहेको छ हामीसँग चाहिँ पैसा।
हो। आहा, के अरे धनको कुनै के कालो नेत्र, शिवजीको कालो नेत्र भनेपछि
धन भनेपछि शिवजीको पनि तीन नेत्र भने
तीन नेत्र भनेपछि यस्तो छ। पैसाको यो आधुनिक युगमा पैसाको मूल्य महत्त्व एकदमै माथिल्लो लेभलमा छ। बरु नेपालमा चाहिँ हामीले पैसा बिना पनि हामी बाँच्न सक्छौँ। विशेष गरेर गाउँतिर हो भने तपाईँले मागेर होइन, पैसा छैन भने तपाईँ बाँच्न सक्नुहुन्छ।
हो।
अब सहर बजारमा सकिँदैन, त्यही माथि विदेशमा झन् के अरे मनी टक भन्छ के, पैसा छ भने मात्रै तपाईँ बोल्नुहोस्, पैसा छैन भने नबोले पनि हुन्छ। त्यस्तो एकदमै कस्तो भने हार्ड त्यो अर्थतन्त्र, बेलायतको अर्थतन्त्र यस्तो छ कि पैसा छ भने तपाईँ सर्भाइभ हुन सक्नुहुन्छ, पैसा छैन भने you can't survive. तपाईँलाई पैसा छैन भने उही च्यारिटी अर्गनाइजेसनले तपाईँलाई पाल्छ क्या। यहाँको जस्तो आफन्तमा गएर आज मलाई पैसा छैन, 2-4 दिन मलाई बस्न देऊ, खाना देऊ, त्यस्तो अवस्था बेलायतमा हुँदैन। अनि यो सहरी इलाकामा पनि हुँदैन। पैसाको भ्यालु एकदमै इम्पोर्टेन्ट छ। अनि पैसाले मान्छेलाई एकदमै स्वार्थी बनाए,
एकदम एकदम हो, त्यो चाहिँ हो।
एकदमै स्वार्थी बनाए। त्यसले गर्दा पैसाको महत्त्व अति छ। पैसा नहुने मान्छे त अब बाँच्नै सक्दैन।
एकदम एकदम त्यो चाहिँ हो। अनि जस्तै अर्को रहेको छ हजुरको लागि चाहिँ पर्या साहित्य चाहिँ के हो, के लाग्छ थट हजुरको?
पर्या साहित्य अब यस्तो छ, पर्या साहित्य सबै लेखक साहित्यले गरिदिन पर्यो होइन। अहिलेसम्म हामीले माया प्रेमका अनि यो सामाजिक कुरीतिका, राजनीतिका, धर्म संस्कारका बारेमा हामीले धेरै साहित्यहरू गऱ्यौँ नि त। त्यो गरेर हाम्रो समाज परिवर्तन गरिसक्यौँ, समाजमा डेमोक्रेसी आइसक्यो, वुमन राइट्सहरू आइसक्यो, छुवाछुत हटिरहेछ होइन, त्यो अचिभ हामीले गरिसक्यौँ।
हो।
अब हामीले गर्नुपर्ने अर्को अचिभमेन्ट चाहिँ के हो भनेर भन्दाखेरि पर्यावरणलाई संरक्षण गरेर अहिलेको हराभरा प्रकृति पृथ्वी जस्तो छ त्यस्तै प्रकृति चाहिँ हाम्रो पुस्तालाई हस्तान्तरण गर्ने हो। त्यसको लागि चाहिँ अब हामीले कलम चलाउनुपर्छ। त्यो कलम चाहिँ पर्यावरण संरक्षणतिर उन्मुख हुनुपर्छ, त्यस्तो खालको चाहिँ हाम्रो साहित्य हुनुपर्छ भन्ने बुझ्दछु म। That's what पर्या साहित्य is.
Okay, अब लास्टमा रहेको छ सपना अनि सङ्घर्ष।
जी, ए त्यो पनि शब्द हो। राम्रो। ओके, यो अब हाम्रो आजको कार्यक्रमको टाइटल पनि थियो, त्यसैमा एउटा प्रश्नमा रहेछ होइन, अनएक्सपेक्टेड। अब सपना देखिएन भने इन्डिभिजुअल मान्छे कोही पनि सफल हुँदैन होइन।
हो।
केही अचिभ गर्नको लागि, केही पाउनको लागि चाहिँ पहिला तपाईँले थिङ्क गर्नु, सोच्नु, सपना देख्नुहोस् होइन। अब सपना देखेर मात्रै भएन, त्यो सपना देखेको त्यो सपना भनेको लक्ष्य जस्तै हो नि त होइन। त्यो लक्ष्य प्राप्त गर्नको लागि तपाईँले चाहिँ खुड्कीलाई सिँढीहरू बनाउनु पर्यो। त्यो सिँढीमा one step at a time तपाईँ चाहिँ चढ्दै जानु पर्यो, अनि that is सङ्घर्ष हो कि होइन। अनि यसो सङ्घर्ष गर्दा गर्दै कहिले त्यो लक्ष्य प्राप्तिको सिँढीमा चाहिँ कुनै अवरोध आउला होइन, कुनै बाधा व्यवधान आउला, तर आफूले हरेस नखाइकन अरू स्रोतहरू जुटाएर कसरी हुन्छ अगाडि बढ्ने निरन्तरता दिइराख्नुहोस्।
हो, आउँछ।
त्यो नै सपना र सङ्घर्ष हो। अनि जसले सपना देख्छ र सङ्घर्ष गर्छ त्यसले आफूले चाहेको जीवनमा चाहेको कुरो चाहिँ उसले प्राप्त गर्न सक्छ।
पक्कै पनि एकदमै राम्रो डेफिनेसन जस्तो लाग्यो अहिलेसम्म हामीले गर्दाखेरिमा चाहिँ। तपाईँले चाहिँ जुन त्यो स्टेप चाहिँ एउटा चाहिँ सङ्घर्षको रूपमा भन्नुभयो नि, एक्सप्लेन गर्नुभयो, एकदमै मन पर्यो मलाई चाहिँ। सो त्यो भन्दा भन्दै चाहिँ हामी करिब अन्त अन्त्यतिर पनि छौँ होइन। अहिले चाहिँ जो आइरहनु भएको छ हजुरको यो पर्या साहित्यमा नयाँ अनुहारहरू पनि हजुरले देख्नुभएको होला, उहाँहरूलाई चाहिँ हजुरको सुझाव के छ, कसरी अगाडि बढ्न चाहिँ हजुरले भन्नुहुन्छ?
हजुर। अब पर्या साहित्यमा धेरै अनुज अब कवि लेखक भाइ बहिनीहरू भन्छु म होइन, उहाँहरू आउनु भएको छ। कति त मभन्दा पनि सिनियर हुनुहुन्छ एकदम। योभन्दा अगाडि माया प्रेमका के का कविता लेखेर बस्ने, अब म नामै लिन चाहन्छु, एकजना दाजु हुनुहुन्छ एकदम अग्रज, कृष्ण बाउसे भन्ने, ऊ रिटायर्ड, अब यहाँको कर्मचारीबाट रिटायर्ड भएको मान्छे। त्यस्तो व्यक्ति पनि पर्या साहित्यको पछाडि लाएर अहिले पर्या साहित्य दूतको रूपमा चाहिँ काठमाडौँ बसेर काम गर्दै हुनुहुन्छ। सिनियर पनि हुनुहुन्छ, अब जुनियर त यति धेरै छन्। अब ती पर्या साहित्यलाई माया गर्ने साथीहरूलाई चाहिँ म के भनेर भन्छु भन्दाखेरि अब हामीले थुप्रै पुस्तकहरू प्रकाशन गरेका छौँ, पर्या कविताको, निबन्धको, कथाको, कथा त मेरै भइहाल्यो। त्यसपछि आजभन्दा 1.5 वर्ष अगाडि पर्या साहित्य सिद्धान्त र सृजनाको त्यो, र अहिले आएर निबन्धको यो है पर्या निबन्ध सङ्ग्रह होइन।
पर्या निबन्ध सङ्ग्रह, हजुर।
अब पर्या साहित्य कसरी गर्ने भनेर रिफरेन्सको रूपमा चाहिँ पुस्तकहरू आइसकेका छन् र अब तपाईँहरूलाई चाहिँ कुनै जानकारी चाहिन्छ, कुनै ज्ञान लिन चाहन्छ भने बजारमा यी पुस्तकहरू उपलब्ध छन्, तिनीहरूलाई पढिदिनुहोस्। र दर्जनौँभन्दा धेरै साथीहरूलाई चाहिँ पर्या साहित्य के हो भनेर उनले परिभाषा दिने अवस्था पनि आइसकेका छ। उनीहरूकोबाट ती ज्ञान लिएर तपाईँले चाहिँ पर्या साहित्य लेखनमा तपाईँ लाग्न सक्नुहुन्छ र मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। मेरो फेसबुक छ, हाम्रो फेसबुक पेज पनि छ र हामीले मार्केटमा यति धेरै पुस्तकहरू ल्याएका छौँ, सिद्धान्तकोदेखि लिएर अरू विधाहरू, निबन्ध, कथा होइन लिए छ।
हो।
अब त्यसरी अब तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ इच्छा छ।
कनेक्ट हुन सकिन्छ इच्छा छ भने चाहिँ, जसरी पनि कनेक्ट भएर आफूले चाहिँ पढ्दै गएर ग्रो हुँदै गएर चाहिँ यसमा लेख्न सकिन्छ जस्तो पनि लाग्छ।
हजुर जी,
र जस्तै एउटा आक्षेप पनि लाग्ने गर्छ होला विजय हजुरलाई, विजय सरलाई चाहिँ के लाग्छ होला भन्दा अरूहरू सुन्दाखेरि कहीँ कतै मलाई चाहिँ त्यो थट आएको एउटा भनौँ न, जस्तै अब हजुर बेलायतमा बस्नुहुन्छ, लामो समयदेखि त्यतै बसिरहनु भएको छ, विभिन्न प्रोग्रामहरू लोकार्पण भयो, अरू कार्यक्रमहरूमा पनि हजुर नेपाल आउनुहुन्छ, अनि कार्यक्रमको बेलामा मात्रै चाहिँ विजय चाहिँ नेपाल आउँछ, अरू बेलामा चाहिँ आउँदैन, बेलायतमै एउटा भनौँ न डेभलप्ड कन्ट्रीमा चाहिँ एउटा लग्जरियस लाइफ बिताइरहेछ भन्ने थट आउन सक्छ, आक्षेपहरू आउन सक्छ, के भन्नुहुन्छ यसमा चाहिँ हजुर?
हजुर जी जी। लाइफ। म नेपालमा मेरो यो शरीर के अरे बेलायतमा बसे पनि मेरो मन, मेरो विचार प्रत्येक मिनट प्रत्येक सेकेन्ड चाहिँ नेपालप्रति आइरहेको हुन्छ होइन। अब म बेलायतमा बसेर अङ्ग्रेजी मात्रै बोल्ने होइन, उतै खाने, अनि होलिडेमा पनि अमेरिकातिर युरोपतिर पनि म डुल्न सक्थेँ नि त होइन।
हो।
तर किन म छुट्टीमा फेरि यहीँ आइरहेको छु भन्दाखेरि अहिले त म स्टिल काम गर्ने एजमा छु नि त होइन। र मेरो पछिको सोचाइ के छ भने म निवृत्त भएर, अहिलेको यो मेरो सेकेन्ड करियर हो, निवृत्त भएर म नेपालमै आएर पर्या साहित्य गर्नेछ। तथापि म अहिले बेलायतमा भए पनि मेरो प्रत्येक पल चाहिँ नेपालसँग छ होइन। नेपालकै बारेमा म चिन्तन गरिरहेको छु एउटा। अर्को चाहिँ उताको जो ज्ञान छ नि मसँग, मैले जुन उमा जब गर्छु, एन्भाइरोमेन्ट एजेन्सीमा जब गर्छु, त्यो भनेको पर्यावरण व्यवस्थापन विभागमा रहेर काम गर्छु। उताको त्यो विज्ञता, पर्यावरणलाई व्यवस्थापन गर्ने त्यो विज्ञता चाहिँ मैले नेपालभित्रै रहेको छु। मैले पर्या साहित्य मात्रै गर्दैन, म यहाँ संरक्षणकर्मी साथीहरूसँग पनि म काम गरिरहेको छु। जस्तै नेसनल पार्कलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ, यहाँको जैविक विविधताको अवस्था कस्तो छ र यसलाई कसरी संरक्षण गर्नु पर्छ, र यहाँको जलवायु परिवर्तनले हाम्रो हिमाललाई कस्तो असर पारिरहेछ र त्यसलाई निराकरण गर्नको लागि चाहिँ के कस्तो पोलिसी बनाउनुपर्छ भन्ने क्षेत्र मेरो छुट्टै छ।
हो। हो।
फेरि त्यो विज्ञ क्षेत्रसँग, वातावरण विज्ञ क्षेत्रसँग एक किसिमको डिस्कोर्स विमर्श यतातिर छ, अनि पर्या साहित्य एकातिर छ। र म बेलायतमा बसेर मलाई जहाँसम्म लाग्छ नेपालमा कुनै नेपाल र नेपालीलाई कुनै पनि घाटा छैन। मैले जो विद्वताको रूपले मैले नेपाल र नेपालीलाई दिइराखेको छु त्यो चाहिँ झन् कस्तो निःशुल्क प्राप्त भइरहेछ। त्यसले गर्दा त्यस्तो खालको के अरे आक्षेप अहिलेसम्म आएको छैन, नआउला पनि अनि नगरिदिनु होला भनेर पनि म रिक्वेस्ट गर्न चाहन्छु।
नआओस्, हो। एकदमै पक्कै पनि। सो अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हजुरसँग चाहिँ जति कुरा गरे पनि त्यो चाहिँ पर्याप्त छैन, किनकि धेरै कुराको ज्ञानहरू मलाई लाग्छ कि एउटा ज्ञानको सागर जस्तै हो हजुर भनेको चाहिँ। हामीले जति लिन सक्यो हजुरबाट हुन्छ नि, त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै फलदायी हुन्छ जस्तो पनि लाग्छ। र एउटा बसाइमा मात्रै त्यो चाहिँ सम्भव कुरा पनि होइन। हजुरले वर्षौँदेखि आर्जेको ज्ञानहरू, वर्षौँदेखि हजुरको सङ्कलन गरेको हजुरको सिप कला, हजुरको एउटा हुन्छ नि त सोचाइले पनि हामी कतिपय कुराहरू बस्दाखेरि एउटा सोचाइ आदान प्रदान हुँदाखेरि पनि हामीले सिकिरहेको हुन्छौँ नि त। सो त्यो चाहिँ एउटै भेटमा सम्भव पनि छैन जस्तो लाग्छ। पक्कै पनि फेरि पनि हजुर नेपाल आउनुभयो भने आगामी दिनहरूमा पनि हामीले चाहिँ अर्को बसाइ पनि गर्नेछौँ जस्तो लाग्छ। र अहिलेको लागि हामीलाई चाहिँ एउटा बिजी सेड्युल हुँदाहुँदै पनि समय मिलाइदिनु भयो, आइदिनु भयो हाम्रो प्रोग्राममा, यति धेरै ज्ञानहरू हामीलाई दिएर जानुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि प्रियङ्काजी, हजुरलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद।
हजुर, यति भन्दै चाहिँ अन्त्यमा हजुरको केही छ भने चाहिँ हजुरले भनिदिन सक्नुहुन्छ र त्यो भनाइ सँगसँगै चाहिँ हामी चाहिँ कार्यक्रमबाट चाहिँ बिदा लिन्छौँ।
पुनः हजुरलाई यो अवसर, मेरो विचारहरू राख्ने जुन अवसर, जुन प्लेटफर्म प्रदान गर्नुभयो सपना र सङ्घर्षको मार्फत, त्यसप्रति एकदम हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।